नमस्कार सम्पूर्ण मेरा फेसबुक पेज किरण नाइन्टिज एवं यो हाम्रो युट्युब च्यानल, मेरो युट्युब च्यानलका सम्पूर्ण सब्सक्राइबर, किरण नाइन्टिजका सब्सक्राइबरहरूमा बिहानीको शुभ प्रभात सँगसँगै र आज तपाईँहरू समक्ष अब यो मौरीकै अब भिडियो लिएर उपस्थित भइरहेको छु। र मौरीको विशेष भिडियो ल्याउनुको विशेष कारण चाहिँ के हो भनेदेखि तपाईँहरूले भिडियो आएन आएन आएन, यसो भिडियो आएन आएन भन्नुहुँदै थियो। अब भिडियो चाहिँ एकदमै सोचे सम्झेर मात्रै बनाउनुपर्छ मौरीको, किनकि मौरीसँग धेरै स्टडी गर्नुपर्ने हुन्छ। मौरीको हरेक है गतिविधिलाई लिएर स्टडी गरेको हुनुपर्छ र अब त्यो समय पनि आउनु पर्यो। अब कस्तो हुन्छ भनेदेखि ठन्डा महिनाभरि मौरी चाहिँ अब स्टप भइरहेको हुन्छ र स्टप भएको कारणले चाहिँ अब त्यसलाई अलिकति गरम चढ्दा मात्रै मौरीको अब गतिविधिलाई लिएर काम गर्नुपर्ने हुन्छ, किनकि ठन्डामा कतिपय मौरीहरू ढुँडभित्रै मर्छ। अब त्यो मरेकोलाई अब अलग्गै राख्नु पर्यो, कति कोलोनी घटेको हुन्छ त्यसलाई कसरी मेन्टेनेन्स गर्नुपर्ने होइन, अब कसरी मेन्टेनेन्स गरेर त्यसलाई कोलोनी बढाउनु पर्ने, साथसाथै होइन अब गरम चढेपछि कसरी चाहिँ अब गोला विभाजन गर्ने, अब घार विभाजन गर्ने, त्यो विषयलाई लिएर चाहिँ अब यो खाली अब रहेको जग्गा हाम्रो ठाउँ अब खाली भएको आफू ठाउँलाई पनि अब त्यो फुलफिल गर्नुपर्ने हुन्छ र फुलफिल गर्नुको लागि अन्य अन्य मैले भिडियोहरू पस्किनु पर्ने हुन्छ। र अब त्यो ग्याप छ, अब जस्तो कि त्यो ग्याप थियो, जस्तो कि मौरीको अब सिजन अफ सिजनमा चाहिँ अब त्यो ग्याप थियो, ग्यापभरि पनि तपाईँहरूलाई अन्य अन्य गतिविधिको भिडियोहरू पस्किनै पर्ने हुन्छ, किनकि आफ्नो यो जब आफूले पेज र युट्युब च्यानल चलाएपछि चाहिँ अब त्यसमा बिचमा ग्याप राख्नु भएन र त्यसमा केही न केही अब नयाँ गतिविधिको साथमा हामीले भिडियोहरू ल्याउनु पर्ने हुन्छ। र यसरी अब गर्दै जाँदाखेरि होइन अब अहिले गरम ठिकै चढ्यो, आज दिन पनि राम्रो छ र तपाईँहरूलाई चाहिँ अब है अब यस्तो इम्पोर्टेन्ट अब भिडियो लिएर आएको छु, सायद तपाईँहरूले धेरैभन्दा धेरै मन पराउनुहुन्छ र धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ। र आज चाहिँ विशेष गरेर मैले अस्ति भनेको थिएँ, म पट्टापट्टि अहिले साइन्टिफिक हाइपहरू बनाउँदै थिएँ अस्ति बिचमा होइन, अस्ति यो अस्ति र अहिले अब फेरि आएर फेरि बनाउनु पर्ने स्थिति हुन्छ, किनकि अब चाहिँ घार विभाजन गर्ने समय आयो र अब यो ठिक्कै सिजन भइरहेछ, अब यो घार विभाजन गर्नुपर्ने हुन्छ, किनकि यति बेला पलिन अब भक्कु बोकिरहेछ मौरीले। पलिन बोक्नुको अर्थ चाहिँ त्यहाँ बच्चा छ, अब त्यो बुझिहाल्छौँ होइन, कतिको कोलोनी कम्ती छ, त्यसलाई अब कस्तो प्रकारले हुन्छ हामीले अब कोलोनी बढाउने पद्धतिहरू अप्नाएर त्यसलाई कोलोनी बढाउनु सकिन्छ। र विशेष गरेर अहिले अब गरम चढ्यो होइन, यहाँ मैले मौरीको लागि चाहिँ अब यो साइन्टिफिक हाइप, म एउटा चाहिँ अब साइन्टिफिक हाइप चाहिँ यस्तो खालके बनाउँदैछु। यो चाहिँ हुनैपर्ने रहेछ, यसलाई भन्छ भेन्टिलेसन होइन, यो मौरीको भेन्टिलेसन यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ थुप्रो छ, यहाँ तपाईँले देख्नु सक्नुहुन्छ, यहाँ थुप्रो छ। यो विशेष भेन्टिलेसन है, र यो भेन्टिलेसन चाहिँ तपाईँको हावा आवाज जावत गर्नुको लागि पनि हो, साथसाथै यसबाट अब मौरी आवाज जावत गर्नु पनि हो, यो दुलो है को लागि हो, यो पुवालको लागि पनि हो। र यो अब ठन्डा महिनामा चाहिँ यो फेरि यो घुमाउँदा फेरि यो ढ्यापै हुन्छ उयसमा, र गरम महिनाभरि चाहिँ अब यहाँबाट हावा पस्छ र हामीले मौरीको कोलोनी ज्यादा भयो भने यहाँबाट मौरी आवाज जावत पनि गर्नु सकिन्छ। यति राम्रो अब यो भेन्टिलेसन छ। र यसलाई अब हामीले यहाँ गर्दा चाहिँ यहाँ यसो गर्नु पऱ्यो होइन, अब यहाँ तपाईँहरूलाई देखाइन्छु। अब यो भेन्टिलेसन है, अब यो चाहिँ के छ भनेदेखि यसलाई कोर्नु पऱ्यो, यहाँ कोर्नु पऱ्यो है। अहिले यसलाई काट्ने आरा पनि छ, अब यसलाई यहाँ टिक गर्नु पऱ्यो है, अब यो खालि टिक गर्नु पऱ्यो। यो टिक गरेपछि यहाँबाट काठीले छेड्नु पऱ्यो, तपाईँको यसरी घुम्छ। अब यो यहाँ हेर्नुहोस् है, यो काठी सम्झिनुहोस्, यो यहाँ आएर ठक्कै यो दुलोमा आएर यो यहाँ बस्छ र फेरि हामीले बन्द गर्नु पऱ्यो भने फेरि यहाँ आएर यसरी बस्छ र यति सजिलो छ। यो चाहिँ अब ब्ल्याक, मैले सोच्दा चाहिँ ब्ल्याक हर्नेटको लागि पनि धेरै राम्रो हुन्छ र हामीले भित्र ब्ल्याक हर्नेट पसिहाल्यो भने पनि, यो दुलोबाट पसिहाल्यो भने पनि हामीले यसो गरेर हामी बुझाउनु सकिन्छ र त्यसलाई निस्किनु नदिनु पनि सकिन्छ। यो धेरै फाइदा छ। यो चाहिँ अब भित्र पसिना ननिस्कोस् भनेर यो खालके हुन्छ, यहाँ दुलो लाग्छ। यो पनि अहिले देखाउने छु अर्को पार्ट 2 भिडियोमा है। र यो चाहिँ अब इम्पोर्टेन्ट छ, योहरू लगाएर अब म नयाँ अब साइन्टिफिक हाइप बनाउँदैछु तपाईँहरूलाई है। अब आइसकेको छ र यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। र भित्र जब मौरीको अब घारभित्र जब पसिना आउँछ, यो पसिना नआउनुको लागि सेफ्टीको लागि हो है। यहाँ पसिना आउँदैन यो लगाएपछि चाहिँ। अब यहाँबाट चाहिँ हावा आवत जावत हुन्छ है। यो चाहिँ मेन हो।
यो मेन पनि हो है। यति राम्रो यो अब यो भेन्टीलेसन छ र यो अब मैले धेरै नै मगाएको छु, झन्डै 51वटा डुँडलाई चाहिँ यो हुन्छ, काम गर्छ। 51वटा डुँड भने कम हो, 51वटा डुँड, 51वटा जम्मा 50वटा मगाएको, एउटा फाउ पनि दिएछ है। अब यो फेरि मगाउने छु, अब बादमा फेरि 50वटा डुँड भएपछि फेरि यसलाई मगाएर यसलाई काम गर्नेछु। साथसाथै मैले अस्ति भन्दै थिएँ है, अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो हो र हाम्रो अब कसरी लाउनुपर्छ मैले यहाँ देखाएँ। यो त मैले सुपरमा अलिकति डेमोको लागि मात्रै देखाएको, यो चाहिँ खासमा चाहिँ उयसमा लाउनु पर्ने हुन्छ, तल्लो तालामा, र तल्लो तालामा पनि लाउनु पर्ने हुन्छ है। अब तल्लो ताला या माथिल्लो ताला दुवैमा लाउँदा पनि भयो र विशेष गरेर अब तल्लो तालामा लगाएको चाहिँ राम्रो हो कि। र यसरी अब योलाई चाहिँ इम्पोर्टेन्ट छ, यो म लगाएर पनि देखाउने छु र यसको खोप्ने मैले पनि ल्याइसकेको छु, त्यो पनि अहिले सेकेन्ड भिडियोमा देखाउने छु। र अब यसको उयो पनि मैले भने फिडर है, फिडर पनि अब बनाउने एउटा विधि तपाईँहरूलाई देखाउने छु र त्यो नेक्स्ट भिडियोमा तपाईँहरूले प्रतीक्षा साच्नुहोस्। र आज यो इम्पोर्टेन्ट छ है। अब यो साइन्टिफिक हाइप किन मैले यो प्रकारले बनाउनु पर्यो भनेदेखि ज्यादा अब पसिना आएर चाहिँ के भयो भन्दाखेरि पसिना आएको कारणले चाहिँ अब यो पसिना हटाउनुको लागि होइन, अब त्यो त त्यसको सिस्टम किन पसिना आउँछ भित्र भन्ने कुरोहरू मैले अगावै भिडियोहरूमा भनिसकेको थिएँ है। हामीले अब बोराहरू लाउँदा पनि त्यो भिडियो चाहिँ अब एक त्यो बोरा लगाएको, बोरा लाउँदा गर्ने त्यसको भिडियोहरू पनि आइसकेको छ र बोरा लाउँदा के कस्तो हुन्छ र त्यस अब यो लाउँदा कतिको फाइदा हुन्छ होइन, त्यो बारे पनि फेरि तपाईँलाई विस्तृतपूर्वक मैले भिडियो बनाएर दिनुपर्ने हुन्छ, किनकि तपाईँहरूलाई सिकाउनुको लागि म यहाँ अब उपस्थित भएको छु। र यसरी तपाईँहरूलाई यो सानो जानकारीको लागि अब यो बन्नेको भिडियो चाहिँ तपाईँहरूले अवश्य पनि देख्नुहुन्छ। र म सकेभर मेरो क्यामेराम्यान चाहिँ मैसँग अब उसको ड्युटी भएको कारणले चाहिँ मैसँग अब उसको छुट्टी भएर बस्यो भने चाहिँ म तपाईँहरूलाई त्यो भिडियो अवश्य देखाउँछु कसरी फिट गर्छ है। कोही बेला क्यामेराम्यान हुँदैन र आफूले खिचेर बनाउँदा चाहिँ असुविधा हुँदो रहेछ है। अब क्यामेराम्यान आफ्नो साथमा छ भने चाहिँ हरेक प्रकारको भिडियोहरू तपाईँहरूलाई पस्किनु सकिन्छ। र मेरो त अलिकति अब क्यामेराम्यान चाहिँ आफ्नो ड्युटीमा जाने हुँदा चाहिँ ड्युटी आवरभरि चाहिँ अब आफूले नै त्यो सानो सानो मसिन भिडियो। र अर्को कुरो चाहिँ के हो भनेदेखि चाहिँ र अर्को कुरो चाहिँ कस्तो हुन्छ भनेदेखि अलिकति असुविधा हुन्छ र क्यामेराम्यान यसरी छ भने चाहिँ ढुक्कै म बोल्नु पनि पाउँछु, मेरोमा भएको कुरोहरू पनि नमकाइकन भन्नु सक्छु र आफूले भन्दा चाहिँ कतिवटा कुरो बिर्सिन्छ र कति यस्तो हुन्छ। र यसरी तपाईँहरूलाई आज मैले मौरीको यो भिडियो ल्याएको छु। र अब विशेष गरेर यहाँ पर देखाइदिन्छु, यहाँ यो दुईवटा मौरीमा है एउटालाई सिफ्ट गर्नुपर्ने हुन्छ, अब अर्को डुँड अर्को साइन्टिफिक हाइपमा सिफ्ट गर्नुपर्ने हुन्छ। र मैले तपाईँहरूलाई भिडियो अवश्य अब ल्याउने छु र त्यसको लागि तपाईँहरूले प्रतीक्षा साच्नुहोस् र म तपाईँहरूलाई हरेक अब मौरीको हरेक प्रकारको भिडियोहरू तपाईँहरूको समक्ष ल्याउँछु भन्दै तपाईँहरूबाट ओझल हुन्छु। धन्यवाद।